सन्सारको सबैभन्दा बिसस्वासिलो चिज भनेकोत मृत्यु मात्रै हुँदो रहेछ दाइ, जसले आजसम्म कसैलाई धोका दिएको छैन। यदि दुखेको मन निको हुने औषधि किन्न पाइन्थ्यो भने नि गणबहादुर दाइ, सायद म किन्नकै लागि भए पनि आफैले आफूलाई बेचिदिन्थेँ होला दाइ। केही आफन्तको लागि जति सुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्ने गर्छन् दाइ। लाग्छ उनीहरूको लागि गर्दन काट्दा पनि भन्छन् होला, अलिकति सिधा काटिएन, टेढो भएछ। पैसा नै सब थोक होइन कसरी भनौँ गणबहादुर दाइ, आज त्यही पैसाकै कारण त म मेरी आमाको काखदेखि टाढा बसेको छु। गणबहादुर दाइ, बैंकको ऋण जस्तै भयो दाइ, आफन्तहरूको माया पाउनको लागि धन सम्पत्ति नै देखाउनु पर्ने। गणबहादुर दाइ, ऐनाको महत्व फुटेपछि अनि सम्बन्धको महत्व टुटेपछि मात्र थाहा हुँदो रहेछ दाइ। संसारमा त्यति छिटो त कुनै पनि चिज बदलिँदैन गणबहादुर दाइ, जति छिटो मान्छेको नजर अनि नियत बदलिने गर्छ।